म त्यो आवाजमा बुलन्द आवाज सिंहदरबारसम्म पुग्ने गरी नेपाल आमाको तीर्थमयी नेपाल जननीको नेपाल भनेको never ending peace and love, जहाँबाट पिस र लभ कहिल्यै समाप्त हुँदैन, त्यो विश्वको एकमात्र देश। विश्वमा आजसम्म कसैका अगाडि शिर नझुकाएको, कसैको गुलाम नभएको देश नेपाल हो। मान्छे जिउनका लागि धर्म नभई नहुने कुरा हो, धर्म जीवनका लागि प्राण हो। यो कुरा हामीले बुझ्न जरुरी छ। चितवनवासी अनि देशभरबाट आउनुभएका कलाकारहरू र देशका कुना कुनाबाट पाल्नुभएका व्यक्तित्वहरूलाई मैले भन्छु, यो रङ्गशाला नेपालको एउटा जनस्तरबाट शुभारम्भ गरिएको एउटा अन्तर्राष्ट्रिय स्तरको विकासको एउटा अनुपम मोडेल हो। यहाँ सहयोग गर्नु भएन भने म यहाँहरूलाई ग्यारेन्टीका साथ भन्न सक्छु, यहाँलाई पछुतो हुनेछ। आफ्नो शक्ति र सामर्थ्य अनुसार दिल खोलेर दान गरिदिनुहोस्। टोनी हेगलले भनेका थिए, I never hesitate to say that Nepal is the most beautiful as well varied country in the world. विश्वको सबैभन्दा सुन्दर देश कुन हो, विश्वको सबैभन्दा विविधताले भरिएको देश कुन हो भनेर मलाई कसैले सोध्यो भने म यद्यपि स्विजरल्यान्डमा जन्मेको हुँ, तर म निसङ्कोच भन्न सक्छु त्यो देश विश्वको एकमात्र देश नेपाल हो। यो स्विजरल्यान्डका टोनी हेगनको भनाइ हो। हामी राष्ट्र निर्माण र राष्ट्र विकासको एउटा ऐतिहासिक कार्यक्रमको यो पवित्र प्राङ्गणबाट देशका विभिन्न कुनाबाट पाल्नुभएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई श्रद्धेय व्यास गुरुज्यू व्यासमा आसीन भइसक्नु भएको छ। गुरुज्यू सहित यहाँहरू सबैलाई सादर नमन गर्न चाहन्छु। नेपाल आमाको रङ्गशाला कति छिटो बन्छ यहाँहरूको चर्को आवाजले सिद्ध गर्नेछ। म त्यो आवाजमा बुलन्द आवाज सिंहदरबारसम्म पुग्ने गरी नेपाल आमाको तीर्थमयी नेपाल जननीको श्रद्धेय व्यास गुरु, यस अभियानका प्राण श्रद्धेय ध्रुव सुन्दरीज्यू, यसका संयोजक श्रद्धेय विजय सुवेदी दाजुज्यू र यस मञ्चमा शोभायमान रहनुभएका र यो मञ्चको अगाडि रहेर यस कार्यक्रमको गरिमालाई बढाइरहनुभएका यहाँहरू सबैलाई सादर नमन गर्छु। नेपाल भनेको never ending peace and love, जहाँबाट पिस र लभ कहिल्यै समाप्त हुँदैन, त्यो विश्वको एकमात्र देश। विश्वमा आजसम्म कसैका अगाडि शिर नझुकाएको, कसैको गुलाम नभएको देश नेपाल हो। र विश्वमा विकासको दृष्टिले विचार गर्ने हो भने यहाँ यति धेरै सम्पदा छन्, यो अरू कैयौँ देशहरूभन्दा पचासौँ सयौँ वर्ष पहिला विकसित हुनुपर्थ्यो, तर हामी सबैले मिलेर अब देशलाई बनाउनु पर्छ भन्ने एउटा महान प्रेरणा दिने यो अन्तर्राष्ट्रिय रङ्गशाला निर्माणको यो अभियानसँगै नेपाल एउटा विकासको अग्रगमनमा अगाडि बढ्दैछ। लिक्वानदेखि लिएर डाक्टर महाथिरसम्मका विश्वका महापुरुषहरूले मलेसिया र सिङ्गापुरलाई विकास गरेर छोटो समयमै विकसित बनाएका उदाहरणहरू छन्। हाम्रो देश अब हामीले यो देशलाई संस्कार र आविष्कार दुवैको माध्यमबाट, जसरी अमेरिकाका चर्चित दार्शनिक कवि टी.एस. इलियटले भनेका थिए, Stern philosopher Socrates make most of the great European philosophers look like a school boys. पूर्वीय दर्शनको त्यो महान प्रकाण्ड विद्वानहरूका अगाडि युरोपका ठुला ठुला विद्वानहरू भर्खर स्कुल जान सुरु गरेका बच्चा जस्तो लाग्छ। अब हाम्रो शिक्षामा यो मूल्य समाहित हुनुपर्छ, यो इतिहास हाम्रा बच्चाहरूले पढ्न पाउनुपर्छ। एकातिर विकास, अर्कोतिर आत्मज्ञानको प्रकाश, एकातिर संस्कार, अर्कोतिर आविष्कारको महानारालाई लिएर हामी देश निर्माणको महाअभियानमा अगाडि बढ्नुपर्छ। श्रद्धेय दीनबन्धु पोखरेल गुरुज्यूले एउटा उदाहरण देखाउनु भएको छ। राष्ट्र निर्माणका लागि, विकासका लागि जसरी हिजो धर्मलाई एक प्रकारले यो चाहिँ रूढिवादी परम्परा हो, यो विज्ञान सम्मत होइन भनेर परिहेर्ने परम्परा सुरु भएको थियो, तर आज राष्ट्र स्वयं धर्मका यस्ता महान यज्ञहरू लगाएर विकासका कार्य आयोजना गर्न विवश भएको छ। धर्म चाहिन्छ भन्ने कुरा आजको यो मञ्चले सिद्ध गरेको छ। यदि यो कुरा हो भने ताली हात माथि गरेर जोरदार ताली बजाइदिनु होला। धर्म चाहिन्छ, धर्मले जोड्ने काम गर्छ, धर्मले मानवीय मूल्यलाई बढाउँछ, धर्मले सद्भावलाई बढाउँछ, धर्मले आत्महत्यालाई घटाउँछ। अहिले हरेक 20 सेकेन्डमा एकजना व्यक्तिले आत्महत्या गरिरहेको छ। मान्छेलाई प्रेम चाहिएको छ, आस्था चाहिएको छ र भरोसा चाहिएको छ। त्यो हामीलाई भरोसा, त्यो विश्वास धर्मले प्रदान गर्छ। त्यसैले मान्छे जिउनका लागि धर्म नभई नहुने कुरा हो। धर्म जीवनका लागि प्राण हो। यो कुरा हामीले बुझ्न जरुरी छ। चितवनवासी अनि देशभरबाट आउनुभएका कलाकारहरू र देशका कुना कुनाबाट पाल्नुभएका व्यक्तित्वहरूलाई मैले भन्छु, यो रङ्गशाला नेपालको एउटा जनस्तरबाट शुभारम्भ गरिएको एउटा अन्तर्राष्ट्रिय स्तरको विकासको एउटा अनुपम मोडेल हो। यहाँ सहयोग गर्नु भएन भने म यहाँहरूलाई ग्यारेन्टीका साथ भन्न सक्छु, यहाँलाई पछुतो हुनेछ। आफ्नो शक्ति र सामर्थ्य अनुसार दिल खोलेर दान गरिदिनुहोस् र देखाइदिनुहोस्। मैले भर्खर सोधेँ श्रद्धेय धुर्मुसलाई, कति दिनमा बन्छ यदि पैसाको अभावले यो निर्माण रोकिएन भने? उहाँले भन्नुभयो, गुरु अब धेरै काम सम्पन्न भइसकेको छ, अब 18 महिनामा सम्पूर्ण काम कम्प्लिट हुन्छ। उहाँका पाउहरू पछाडि नहटुन्, उहाँ रोकिन नपरोस्। सबैको साथ प्रदेश, यहाँको नगरपालिका मात्र होइन, सिङ्गो देश र अन्तर्राष्ट्रिय जगतमा फैलिएका समग्र नेपालीहरूले यो अनुपम विकासको मोडेललाई साकार बनाएर यसलाई बनाएर देखाउँ। मैले यहाँको अमूल्य समय, एक एक सेकेन्डको यहाँ करोडौँको मूल्य छ, मैले धेरै समय लिन्न। यस्ता सन्तहरू, यस्ता गुरुहरूको योगदान राष्ट्रले चिनोस्, म यही अनुरोध गर्दै मैले अब धेरै नबोलिकन नेपालका लागि स्विजरल्यान्डका महान भूगर्भवेत्ता टोनी हेगलले भनेका थिए, I never hesitate to say that Nepal is the most beautiful as well varied country in the world. विश्वको सबैभन्दा सुन्दर देश कुन हो, विश्वको सबैभन्दा विविधताले भरिएको देश कुन हो भनेर मलाई कसैले सोध्यो भने म यद्यपि स्विजरल्यान्डमा जन्मेको हुँ, तर म निसङ्कोच भन्न सक्छु त्यो देश विश्वको एकमात्र देश नेपाल हो। यो स्विजरल्यान्डका टोनी हेगनको भनाइ हो। हामी मिलेर हाम्रो राष्ट्र निर्माणको महाअभियानलाई अगाडि बढाउँ। हामीले संस्कार र आविष्कारलाई सँगै जोडेर लाने अभियान सुरु गरेका छौँ। 2-3 वर्ष अगाडि अन्तर्राष्ट्रिय स्तरको सबैभन्दा ठुलो धार्मिक च्यानललाई ल्याएर विश्वभर नेपालको महिमा प्रचार गरेर स्याङ्जाको मालुङ्गाको उत्तरवाहिनी क्षेत्रबाट आस्था च्यानलबाट प्रत्यक्ष प्रसारण गरेर नेपालको महिमाको हामीले प्रचार प्रसार गरेका थियौँ। म पनि लागिरहेको छु। अहिले यहाँ 2.5-3 करोडको अपेक्षा भएको छ, खाँचो परेको छ धुर्मुसलाई। हामी नेपालीहरूले 3 अरब, सरी जम्मा 3 अरब भनेको 3 करोड नेपालीहरूले 100 रुपियाँ दियो भने पुग्छ। हामीले पनि अहिले संस्कार आविष्कारको अभियानको लागि एउटा डिपिआरको काम तयारी भइरहेको छ, तर कन्सेप्चुअलमा करिब करिब 4 अर्बको योजना छ। त्यो पनि पुरा हुन्छ, किनभने अब यो देशलाई विकास नगरिकन सुखै छैन। विश्वको अनुपम देश बनाएर हामीले छाड्नुपर्छ। ध्रुवजीले विश्वविद्यालय, टेक्निकल विश्वविद्यालय, टेक्निकल कलेजहरू बनाउने भनेर लाग्नु भएको छ। यो पनि पवित्र सङ्कल्प हो। सबैले साथ दिनुपर्छ यस्ता महान अभियानहरूलाई। श्रद्धेय विजय दाजु एउटा राजनीतिक र सामाजिक क्षेत्रको चर्चित व्यक्ति, उहाँ अहिले महायज्ञका संयोजक भएर योभन्दा अगाडि पनि गणेश धामको महान कार्यलाई सफल गरिसक्नुभयो। यस्ता महान व्यक्तिहरूलाई साथ दिनुहोस्। श्रद्धेय यस महानगरपालिकाकी मेयर दिदी संयोगले म पनि नेपाल टेलिभिजनबाट निस्किँदै गर्दा अस्ति केही दिन अगाडि मात्रै दिदी हाम्रै गाडीबाट संविधान त्यो नेपाल टेलिभिजनबाट राष्ट्रिय सभागृहसम्म दिदीलाई हामीले पुर्याउने मौका पाएका थियौँ। दिदीसँग यसो भेटघाट भयो, गफ भयो। उहाँ पनि लाग्नु भएको छ दिन रात एउटा कार्यकर्ता जसरी यो महायज्ञ सम्पन्न गर्न लाग्नु भएको छ। आउनुहोस् सबै मिलेर यो महान अभियानलाई साकार पारौँ। यो अभियान राष्ट्र निर्माणको महान अभियान हो। त्यसैले कोही पछाडि नहटिकन आफ्नो शक्ति सामर्थ्यले सक्नेले धेरै, नसक्नेले थोरै। मैले पनि धार्मिक दृष्टिले अलिअलि सामाजिक कार्यहरू गर्दै जाँदा करिब करिब 2.5 अरब जति त सङ्कलन मैले पनि गरिसकेँ। गुरुज्यूको त कति भयो होला हिसाबै छैन। अहिले विश्वभर नै आध्यात्मिक कार्यको माध्यमबाट आर्थिक सङ्कलनमा उहाँलाई जित्न सक्ने नेपालमा कोही पनि छैन। उहाँ एउटा नेपालका लागि एउटा आध्यात्मिक क्षेत्रको एउटा गरिमामय व्यक्ति हुनुहुन्छ। सबैले साथ दिनुहोस्, सहयोग गर्नुहोस् र यो धर्मलाई पनि बचाऊ, देशलाई पनि बचाऊ। विकाससँगै आत्मज्ञानको प्रकाश, संस्कारसँगै आविष्कारको यो महानारालाई साकार गर्दै नेपाललाई विश्वगुरु, संस्कृतलाई विश्वभाषा, मान्छेलाई देवता, धरतीलाई स्वर्ग, सन्तलाई वैज्ञानिक, वैज्ञानिकलाई सन्त बनाउने महाअभियानमा हामी सबै लागौँ। यही महान अपिलका साथ म बाणीलाई विराम। असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्युर्मा अमृतम गमय। ओम शान्ति शान्ति शान्ति।
गलामा माला बाँसुरी छ हातमा, गलामा माला बाँसुरी छ हातमा, जाने भोलानाथ कृष्णको साथमा, जाने भोलानाथ कृष्णको साथमा, नाच्न
आमन्त्रण गर्न चाहन्छु। यसै गरी गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रीडा रङ्गशाला, गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रीडा रङ्गशाला हामी बनाउँछौँ हाम्रै रङ्गशाला। नीलगिरी जागृत टोल विकास संस्था भरतपुर 11 नीलगिरी चितवनबाट 1,01,111 रुपियाँ प्रदान गर्नुभएको छ।
हरि भजनैले आनन्दमा छु अहिले, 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 हे भगवान हरि भजनैले आनन्दमा छु अहिले, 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 हरि भजनैले आनन्दमा छु अहिले,
समादरणीय भक्त सज्जन, म स्वयंसेवक भाइ बहिनीहरूलाई भक्तजनलाई अलिक व्यवस्थापन गर्नका लागि अनुरोध गर्दछु र अब विशेष घोषणाका लागि म आउँदैछु। आदरणीय प्रेम राजा महत, मैले फेरि पनि उहाँको नाम लिएँ। मञ्च एकैछिन खाली गरौँ, एकैछिन मञ्च खाली गरौँ, त्यसपछि फेरि बोलाउँछौँ हामी सबैलाई। स्वयंसेवकहरू अलिक परिचालित बन्नु पर्यो, आयोजक सबै रमिति बन्नु पर्यो, अलि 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 व्यवस्थित बन्नु पर्यो। आदरणीय प्रेम राजा महत,